पोल्युसन कन्ट्रोल कस्ट हो है। अब पोल्युसन कन्ट्रोल कस्ट हेर्नुहोस् है। अब हामीले सबै खर्च राख्यौँ, रेन्ट राख्यौँ, अफिस एक्सपेन्सभित्र यहाँ पिसिसी घटाएको थियो नि, पिसिसी छुट्टै राख्छौँ भनेर। कार एक्सपेन्सभित्र चाहिँ रिपेयर परेको भएर हामीले आउट गरेर राख्यौँ, स्यालेरी अफ स्टाफ पुरै राख्यौँ, इन्ट्रेस्ट लोन ब्याङ्क लोन राख्यौँ, रिपेयर भनेको अरू सम्पत्तिको हामीले पुरै राख्यौँ होइन त, किनभने रिपेयर दुईवटा छ आज। कारको चाहिँ नियमअनुसार तल निकालेर राख्यौँ 42,000, डेप्रिसिएसन अफ रिमेनिङ एसेट भनेर दिएको राख्यौँ। अनि डेप्रिसिएसन अफ कार भनेको चाहिँ 6 लाख, 9 लाखको थियो, 9 लाखको दुई तिहाई 6 लाख आयो, 6 लाखको 20% राख्यौँ। इन्सुरेन्स प्रिमियम राख्यौँ, कारको बिमा गरेको रहेछ आइएनएसआरएन होइन, त्यो राख्यौँ। मिसलेनियस एक्सपेन्स राख्यौँ, टोटल डिडक्सन आयो। अनि before business loss, professional loss घटाउनुभन्दा अगाडिको नाफा आयो। त्योभित्र 7 वर्षसम्मको हामीले घाटालाई घटाउन मिल्छ भन्यौँ। यहाँ 3 वर्षको घाटा मात्रै छ, त्यो त मिलिहाल्यो। 7 वर्षमा मिल्छ भन्ने बित्तिकै त 3 वर्षको त नमिल्ने कुरै भएन। अनि adjusted tax income before PCC and R&D आयो। अब पिसिसी घटाउने बेलामा less pollution control PCC, pollution controlling cost के हो त नियम? 50% अफ कसको, यो कसको हो 50%? यहाँनिर कति आयो? 6,08,000 आयो। 6,08,000को होइन, 8,08,000 2 लाख घटायो 6,08,000। ल भन कति आयो? 6,08,000 50% भनेपछि 3,04,000 आयो।
3,04,000।
अनि एक्चुअलमा कति? एक्चुअल पिसिसी, एक्चुअल पिसिसी कति खर्च, एक्चुअल पोल्युसन कन्ट्रोलमा कति खर्च गरिरहेको छ तिनीहरूले?
2 लाख। 2 लाख।
2 लाखमा होइछ लेस।
2 लाख, 2 लाख।
15 मार्क्सको क्वेसन चाहिँ अलिक दिमागै खाने क्वेसन आउँछन् है। सामान्य 10 मार्क्सको सामान्य आउँछ, 15 मार्क्सको चाहिँ एकदम हल्का पाराको आउँदैन क्वेसन। कुरो यस्तो छ, कहानी। ल भन्दै गर, भन्दै गर। अब के गर्नुपर्छ? अब के गर्नुपर्छ? के गरौँ अब?
इन्भेस्टमेन्ट निकाल्नु।
यो के आयो त? एसेबल इन्कम। अब एसेबल इन्कम निकाल्न खोजिरहेको थियौँ हामीले, आइहाल्यो। From profession. ल कति आयो त? 4,08,000। ल यति भयो। अब इन्भेस्टमेन्टको इन्कम केही छ भने यहाँ राखौँ। अब इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर लेखौँ यहाँ। लगानीबाट केही ना कमाएको छ भने लगानीबाट को राख्ने। यहाँ लगानीबाट के कमाएको छ भन्दाखेरि अघि नै हामीले छोडेको थियौँ नि, एउटा नेचुरल रिसोर्स पेमेन्ट भन्ने छ, त्यो राख्ने। नेचुरल पेमेन्ट आफ्टर टिडिएस छ 2,55,000 डिभाइड बाई आफ्टर टिडिएस भनेपछि के गर्नुपर्छ? 0.85ले भाग गर्ने। आफ्टर टिडिएस भनेछ भने, नेट भनेछ भने कर कट्टी गरेपछि उसको हातमा कति पर्यो? 2,55,000 पर्यो है। कर कट्टी गर्नुभन्दा अगाडि ग्रसअप गरेर राख्ने, हामी ग्रसअप गरेर राख्ने है। ल ग्रसअप गरेर कति आयो? 3 लाख आउँछ। 3 लाखको 15 त्यहाँ 45, 3 लाख होला सायद। 3 लाख राउन्ड फिगरमा 3 लाख आउँछ।
आउँछ सर, आउँछ।
अब यो गेन मान्नुहुन्छ भने तपाईँ राख्नुहोस् होइन, यो गेन नै हो खासमा। यो क्वेसनको प्याटर्न हेर्दाखेरि यो gain on sale of non business asset यदि होइन भने नराख्दा नि हुन्छ। अब मैले भन्न खोजेको के त भन्दाखेरि अब यो गेन हो भनेर मान्नुपर्छ है, किनभने यहाँनिर प्रायः gain on non business charge asset भन्ने पढाएको थियो नि सबै ठाउँ।
राखौँ सर।
यो गेन छुटेको हो या छुटेको हो या चाहिँ यो सबै गेन हो। कस्ट प्राइस जिरो हुनसक्छ, बेच्यो 2 लाखमा भने जिरो कस्ट प्राइस छ भने पुरै 2 लाख रुपियाँ नाफा भयो भनेर हामीले मान्नुपर्छ। Assume that the cost price zero भने पनि भयो। अब क्वेसन मिस्टेक हो भनेर त लेख्न मिल्दैन इक्जाममा होइन, तिमीहरूले क्वेसन मिस्टेक दियो भनेर।
अब यस्तो केसमा चाहिँ मिस्टेक भन्दा पनि हामीले जिरो मान्नु पऱ्यो। किनेको मूल्य जिरो, बेचेको मूल्य कति? 2 लाख। अनि 2 लाखै गेन भयो। यसरी चाहिँ सम्झिनु पऱ्यो कि तब गेन लेख्नु पऱ्यो यहाँनिर। Gain on sale of non business asset assume गर्नु पऱ्यो। एजुम टोटल गेन, सबै गेन हो भनेर मान्नु पऱ्यो है। एजुम गरे है कुरा नराखे भने केही फरक पर्दैन। गेन दिएन मैले राखेन भन्नु पनि पाइयो। यो सबै गेन हो, 2 लाख रुपियाँ। अब अरू केही छ र? त्यस्तो केही पनि छैन।
लेस गर्न हो।
केही छ?
लेस गर्न छ इन्भेस्टमेन्ट लस।
हो, ठिक। टोटल एसेबल टोटल अब इन्कम टोटल भन्नाले एडजस्टेड भन्ने गरिएको छ है। Adjusted income before investment loss है त। ए कति भयो त? 5 लाख रुपियाँ नाफा कमायो इन्भेस्टमेन्ट लेस इन्भेस्टमेन्ट लस। कति घाटा लागेको रहेछ? अघि न 1 लाख रुपियाँ 2 लाख रुपियाँ घटाइसक्यो घाटा। अब भन्नु पर्यो एसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट एनभिएसटी कति भयो त? 4 लाख भयो। ल ल अब स्टेटमेन्ट अफ ट्याक्स इन्कममा जानु पर्यो है त। Statement of tax income ल फर्मेट बनाऊ statement of tax income. Taxable income from profession, प्रोफेसनबाट कमाइ कति भएको छ त्यो राख्ने, इन्भेस्टमेन्टबाट कमाइ कति निकाल्यो त्यो राख्ने, दुई ठाउँको कमाइ राख्ने। इन्भेस्टमेन्टबाट 4 लाख रुपियाँ भयो, 1 2 3 4 5। यहाँ कति भएको थियो माथि? 4,08,000 भएको थियो होइन प्रोफेसनबाट। टोटल एसेबल इन्कम भन्नु पर्यो। आठ चार आठ चार कति भयो? 12 भयो नि त।
4 4 8 होला नि।
यो चार चार 8,08,000 लेस के घटाउनु पर्यो सुरुमा?
CIT.
Allow deduction. माथिकोलाई डिडक्सन भन्नुपर्छ, यता रिडक्सन भन्नुपर्छ है। माथिकोलाई घटाउने, यता कटौती छुट, यता कटौती पनि भन्छ, छुट। रिडक्सन भनेको छुट, डिडक्सन भनेको होइन घट्ने, यो भनेको छुट। अब छुट के पाइन्छ? पहिलो नम्बरमा छुट के पाइन्छ भन्दाखेरि कन्ट्रिब्युसन टु सिआइटी। आज सिआइटीमा लगानी सिटिजन सिआइटी जेडिएन सिटिजन कहाँ लेखेको छ? सिटिजन सिआइटिआइजेडिएन है, सिआइटिआइजेडिएन इन्भेस्टमेन्ट आइएन ट्रस्ट नागरिक लगानी कोषमा लगानी गरेको छ भने त्यो चाहिँ 3 लाख बराबर, त्यही हिजोको जस्तै है। एक तिहाई वान थर्ड अफ यसको आम्दानीको वान थर्ड, आम्दानीको वान थर्ड, आम्दानीको वान थर्ड भन्नुको त 8,08,000को वान थर्ड है, कति आयो त्यो राख्नु। एक्चुअलमा सिआइटी कति खर्च गरेको छ? 1,50,000। ड्रइङभित्र छ है त्यो, ड्रइङ इन्क्लुड्स भनेको छ नि, ड्रइङ इन्क्लुड्स, ड्रइङ त आउँदै आउँदैन तर सिआइटी त आउँछ नि त। Drawing includes amount deposited to Citizen Investment Trust 1,50,000। ड्रइङभित्र CIT जम्मा गरेको 1,50,000 छ भन्छ क्या, त्यही भएर ड्रइङभित्र के छ? सिआइटी पनि छ है त। त्यो हो भने अनि म्याक्सिमम् कति घटाउन पाइन्छ? 3 लाखसम्म। हिजो पनि पढाएको थियो है सेम। यो कति आयो त? सायद 1,50,000 नै सबैभन्दा सानो, यही नै होला सबैभन्दा सानो।
कि अरू हुन्छ? तिनवटा केस को सानो छ?
त्यही हुन्छ सर।
Which ever is lace.
1.5 lakh सानो।
ल, यो कति आयो? यसको 8,08,000को वान थर्ड गर त, डिभाइड बाई थ्री कति गर?
269333.
262269.
333.
यसमा पिएफको भए, यसमा पिएफ भयो भने प्लस गरिन्छ है। पिएफ भयो भने गरिन्छ, तर अब पिएफ कतिखेर हुन्छ भने जागिरेको केसमा पिएफ हुन्छ। हेर, सञ्चय कोष, कर्मचारी सञ्चय कोष। पिएफ भनेको इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्छ कि इपिएफ भन्छन् खासमा भन्ने बेलामा। अब जागिरी हो भने पिएफ आउँछ यस्तोमा, होइन? जागिरी होइन, यो त यो के हो त? यो त लयर हो अथवा यो त प्रोफेसन हो, प्रोफेसन भए भएर आउँदैन। यदि अब हो पिएफ हो भने चाहिँ आउँछ, जागिरीको केसमा मात्रै आउँछ। इम्प्लोइमेन्टमा भए प्लस गरेर राख्नु पऱ्यो, होइन? इम्प्लोइमेन्टको हिसाब भए, किनकि पिएफ हुन्छ त्यहाँ। अब यहाँ त के नै पिएफ हुन्छ र उसको लयरको, होइन? कर्मचारी होइन नि त ऊ। यदि दिइहाल्यो क्वेसनले भने राख्ने, प्लस गर्ने, यसमा सिआइटीमा प्लस पिएफ गर्ने। 1,50,000 प्लस मानव पिएफमा 20,000 छ भने 1,50,000 प्लस 20,000 भनेर एक्चुअल सिआइटी कति भयो भन्दाखेरि 70,000 भयो। एक्चुअल सिआइटी प्लस पिएफ गरेर जोडेर राख्नु पऱ्यो। जस्तै 20,000 पिएफको छ भने कति राख्नु पऱ्यो? एक्चुअलमा 1,70,000 राख्नु पऱ्यो कि यसरी। 1,70,000 सानो कि 2,26,000 सानो कि 3 लाख सानो? हेर्दाखेरि त 1,70,000 नै सानो होला, होइन? तिनवटा मध्ये यसरी राख्नु पऱ्यो पिएफ भयो भने। नत्र प्रोफेसनको हिसाबमा पिएफ हुँदैन, इम्प्लोइमेन्टमा मात्रै हो, किनकि जागिरे हुनाले। यता जागिरे त होइन नि त, इम्प्लोइ होइन यो। त्यसपछि
तर नि पिएफमा त हाम्रो 20% of annual salary हुन्छ, होइन र? 20% of annual salary.
20% भने, 20% भन्नु र एमाउन्टमा राख्ने 20% भने पनि त्यही त हो त। 20% भन्नु र एमाउन्टमा राख्ने एउटै कुरा त हो नि। जस्तै 10,000 प्लस 10,000 गरेर 20,000 भन्नु मतलब 10% एउटा, 10% एउटा गरेर 20% भयो, होइन त? 10% चाहिँ थपेको, 10% चाहिँ कटाएको, 20%। 20% हो। पर्सेन्टमा भयो भने 20% एनुअल स्यालेरी हो। एमाउन्टमा दियो भने एमाउन्ट जोड्नु पऱ्यो। पर्सेन्ट पिएफ त नर्मली पर्सेन्टमा हुन्छ भने 20% निकाल्नु पऱ्यो एनुअल स्यालेरीको है, 20% निकाल्नु पऱ्यो। ल, अरू केही छ? डोनेसन छ आज? छैन। पर्चेस फर्निचर आउँदैन। इन्सुरेन्स प्रिमियम कार भन्छ। मेडिकल एक्सपेन्स नियमअनुसार पछि घट्छ। अरू केही छ र? अब यहाँनिर यदि हिजो जीवन बिमा छ भने, लाइफ इन्सुरेन्स प्रिमियम छ भने घटाउन मिल्छ, होइन त? छैन आज। हेल्थ इन्सुरेन्स प्रिमियम छ भने घटाउन मिल्छ, छैन आज। यति मात्रै छ, केही छैन। नेट ट्याक्स इन्कम एउटा कुरा अब यहाँनिर लेख्नु पऱ्यो। के लेख्नु भन त ल, के लेख्न छुटिया छ यहाँनिर? के लेखौँ? के लेखौँ? एक्सक्लुडिङ क्यापिटल गेन भन्नु पर्यो। क्यापिटल गेन कहाँ छ यहाँ?
Gain on sale of non business asset.
Total capital gain भनेर लेखे राम्रो होला आज। Gain on sale of non business एसेटलाई हामीले क्यापिटल गेन हुन्छ भने अस्ति पढ्दाखेरि याद छ नि? यदि गेन मान्ने हो भने त्यसलाई क्यापिटल गेन भन्छ नि। यहाँनिर मैले लेखी पनि दिएँ है। पुँजीगत लाभ कर भन्छ। पुँजीगत gain on sale of non business asset assumed total capital gain भनेर मानेको हो। अब क्यापिटल गेनको छुट्टै ट्याक्स लाग्ने हुनाले के गर्नुपर्छ? त्यसलाई आउट गर्नुपर्छ भने होइन त? ल, 8,08,000बाट 1.5 लाख घटाउ त। 6 लाख।
6,58,000।
6,58,000। कुरो बुझ है नयाँहरूले। यदि यसरी नन बिजनेस चार्ज एसेट भनेको छ भने यसको ट्याक्स रेट छुट्टै हुन्छ 10%। त्यो भावनाले छुट्टै दिनुपर्छ, एक्सक्लुडिङ गर्नुपर्छ यसलाई। घटाइदिने, सरी, इन्क्लुडिङ। अहिले त इन्क्लुड छ, एक्सक्लुड गर्नु पऱ्यो है। इन्क्लुडिङ क्यापिटल गेन भन्नु पऱ्यो। इन्क्लुडिङ छ नि त, क्यापिटल गेन त अहिले जोडिया छ।
अब लेस के गर्नु पर्यो? अनि क्यापिटल गेन भन्नु पर्यो। इन्क्लुडिङ भने एक्सक्लुड गर्नु पर्यो, अब हटाउनु पर्यो, किनकि क्यापिटल गेनको रेट छुट्टै हुन्छ। Less capital gain on sale of non business asset. कति हो क्यापिटल गेन भन त माथि? 2 लाख हो कि नै? 2 लाख। कुरो बुझ है, क्यापिटल गेनको ट्याक्स छुट्टै राख्ने हुँदा क्यापिटल गेनको ट्याक्स छुट्टै राख्नेलाई आउट गर्ने, आउट गर्ने है, किन त एक्सक्लुड गरिदिने। अब एक्सक्लुडिङ आयो, अब नेट ट्याक्स इन्कम आफ्टर भने पनि भयो, एक्सक्लुडिङ भने पनि भयो। बिफोर अब के लेख्न, आफ्टर लेखौँ कि एक्सक्लुडिङ लेखौँ, के लेख्न सजिलो मान्नुहुन्छ?
आफ्टर।
After capital gain 4,58,000। ल अब ट्याक्स लाइबिलिटी निकालौँ। अब आफ्टर भन्नु र एक्सक्लुडिङ भन्नु एउटै कुरो। एक्सक्लुडिङ भनेको नि हटाइएको, आफ्टर भनेको नि त्यो पछिको, हटाइसके पछिको, आफ्टर क्यापिटल गेन। अब ट्याक्स लाइबिलिटी किन हटायौँ किन जोड्यौँ भन्ने कुरा पनि मन लागेको होला, अहिले थाहा हुन्छ यी। किनभने यदि नघटाइदिया भए त 6 लाखसम्म त के हुन्थ्यो, जिरो हुन्थ्यो नि त, हो कि नै भन त। यो घटाउनुको कारण के हो भन्दाखेरि, घटाउनुको रहस्य के हो भन्दाखेरि 6 लाखसम्म त उसको जिरो हुन्थ्यो नि त, 2 लाखमा करै लाग्न पाएन नि त। अनि भन्न खोजेको यदि यो ट्याक्स रेटलाई, यो क्यापिटल गेनलाई 2 लाखलाई नहटाउने हो भने 6,58,000मा 6 लाखसम्म त 0% भइहाल्यो दम्पति भयो भने, अनि 58,000 मात्रै ट्याक्स लाग्यो, यो 2 लाखमा कर लाग्न पाएन नि। त्यसैले यो 2 लाखमा टोटल कर लगाएरै छोड्नुपर्छ हामीले, त्यो 6 लाखभित्र पार्नु हुँदैन। 6 लाखभित्र पाऱ्यो भने त के भयो, ट्याक्स नै लागेन नि। हेर्नुहोस् त, 6,58,000 इन्कम छ, 6 लाखसम्म छुट भइहाल्यो, अनि 58,000 मात्रै कर लाग्यो, के 2 लाखमा कर लाग्न पायो त? पाएन। That's why यसलाई के गर्नुपर्छ, आउट गर्नुपर्छ। हामीले पहिला जोड्ने अनि घटाउने, त्यसैले गरेको है त। अस्ति कसले सोधेको थियो नि किन गरेको सर भनेर, यही गर्नलाई गरेको। एजुन्ट के कपल मान्ने, ल जे मान्दा नि हुन्छ, सिङ्गल मान्दा नि हुन्छ, कपल मान्दा नि हुन्छ, जे मान्दा नि हुन्छ। ल फर्स्ट 4,58,000मा यो 0% यी देख्यौ यी। अघि न त के हुन्थ्यो भन्दाखेरि 6 लाखसम्म जिरो हुन्थ्यो नि त, 6 लाखसम्म जिरो हो। त्यसैले क्यापिटल गेनमा ट्याक्स लाग्नै पाइन्थेन, पुरै 6 लाख राखे भए जिरो। त्यसपछि अब क्यापिटल गेन यी छुट्टै राख्नु पर्यो। Capital gain tax on gain on capital gain tax मात्रै लेख्छु है त। एट the rate of 10% लाग्छ। भन्नुको मतलब कसको 10%? क्यापिटल गेन कति छ? 2 लाखको 10% लाग्छ capital gain tax, equal to यी 20,000 लाग्न पायो। नत्र लाग्न पाइन्थ्यो त तपाईँहरूले यदि त्यति गरे भए के हुन्छ, 20,000। कुरो बुझिहाल। अब त्यसले क्यापिटल गेन ट्याक्स लगाउनु कारण यो हो, क्यापिटल गेन ट्याक्स छुट्याउनु कारण यो हो, घटाउनु कारण यो हो, किनभने त्यो 6 लाखभित्र नपरोस् भन्ने हिसाबले छुट्टै ट्याक्स लागोस् भन्ने हिसाबले हो। यो जिरै भइहाल्यो। यो कति भयो त? 10%को हिसाबले 20,000 भइहाल्यो। टोटल ट्याक्स लाइबिलिटी कति? 20,000। के घटाउनु पर्यो अब? लेस एडभान्स टिडिएस अन के केमा एडभान्स लागेको छ त्यहाँ, के केमा हामीले ग्रोस अप कसलाई कसलाई गरेको छ ग्रोस अप? एउटा यो लिगल फीलाई गरेका छौँ, एउटा कसलाई नेचुरल रिसोर्स एडभान्स टिडिएस भनेर है। एउटा हामीले लिगल फीलाई ग्रोस अप गरेका छौँ, त्यो लिगल फीलाई आफ्टर टिडिएसलाई हामीले ग्रोस अप गरेका छौँ, बढी राखेका छौँ नि त। लिगल फीमा 8 10 लाख आउला, 10 लाखमा हो कि नै त? 8,50,000 हप्तामा परेको 10 लाख भनेपछि त्यहाँ कति पर्यो? यो 1.5 लाख रुपियाँ फरक पर्यो। 1.5 लाख रुपियाँ कर तिरेको रहेछ उसले, हो कि? 1.5 लाख त हुन्छ होइन? त्यसपछि natural resource payment, natural payment कति दिएको छ? 2,55,000 छ। हामीले कति राखेका छौँ? 3 लाख राखेका छौँ। माइनस 2,55,000 त्यहाँ दिएको छ। अनि 45,000 कहाँ गयो भन्दाखेरि कर उसले तिरिसकेको रहेछ। हातमा पर्ने बेला 45,000 कटाएर 2,55,000 पर्यो। तर उसको इन्कम जम्मा कति थियो? इन्कम 3 लाख थियो। 3 लाख आम्दानी, हातमा कति पऱ्यो? 2,55,000। 2,55,000 परेपछि त 45,000 त उसले अलरेडी कर तिरिसक्यो नि त। त्यो करलाई तिरेको करलाई दुईचोटि तिर्दैन, उल्टा अब पाउनु पर्ने भयो। ट्याक्स रिफन्डेबल तिर्नुपर्ने 20,000 मात्रै छ, तिर्नुपर्ने 20,000 मात्रै छ। तर उसले कति तिरिसक्यो भन्दाखेरि 50, 1 लाख कति पो तिरिसक्यो? 1,95,000 तिरिसक्यो। ल, योबाट घटाउनु पर्यो। कति आयो त यो? 20,000बाट?
एक पचहत्तर।
हँ?
1,75,000।
1,75,000 ट्याक्स फिर्ता पाउनु पर्यो। उसले बढी तिरेको रहेछ, फिर्ता पाउनु पर्यो कर चाहिँ। ल, अब एक्सप्लानेसन लेखौँ त। ल, आज ल पढाउँ कि नपढाउँ, के गर्ने होला? टाइम गइसक्यो। नपढाउँ भने फेरि। ल, के के छोड्यौँ हामीले? पर्चेज फर्निचर, सेल फर्निचर नलेखे नि हुन्छ, त्यो अब आउँदैन भन्ने बुझिहाल्यौँ। House rent received by individual is final TDS। व्यक्तिले पायो घर भाडा फाइनल हुन्छ। Income from part time lecture, income from part time salary, part time salary is final TDS। 15%ले final हुन्छ यो। मेडिकल ट्याक्स क्लेम गर्न पाइँदैन। मेडिकल ट्याक्स क्रेडिट नराखे, राखेन होइन? किन राखेनौ? Is not Not claimed is carry forward भनेर लेखौँ अब to next year since tax refund in case of tax refundable।
किनकि हाम्रो अलरेडी रिफन्डेबल भइसकेको थियो नि त।
त्यसपछि अर्को drawing is not allowed deduction। त्यसपछि the lawyer, LAWYA, maintain cash basis accounting. So concessional fee CN fee of previous year is included ल, यति नै हो। मिलाएर लेख्ने हो, एउटा थपै हुन्छ।